आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुककै ठुलो दल नेपाली कांग्रेस अहिले विशेष महाधिवेशनको कुराले सङ्कटमा फसेको विश्लेषण भइरहेको छ। संस्थापन पक्ष सहभागी नभएको विशेष महाधिवेशनमा 62% महाधिवेशन प्रतिनिधि सहभागी भएको तथ्य आयोजकहरूले पस्किएका छन्। यो अवस्थामा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व नै चयन हुन्छ कि संकल्प प्रस्ताव पारित गरेर यो अधिवेशनलाई टुङ्ग्याइन्छ भन्ने आम चासो र चिन्ता दुवै छ। आज मैले कांग्रेस कचिङ्गललाईमा बहस गर्दैछु र साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय प्रसाद मिश्र। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ त अब प्रदीप गिरीको पनि सङ्गतमा हिँड्नुभएको, काङ्ग्रेसको यो विवादको जड चाहिँ के हो?
युवालाई अहिले पनि मौका नदिएपछि शेरबहादुर देउवाजी जुन किसिमले जेनजी आन्दोलन पछाडि एक किसिमले उभार आयो, अब परिवर्तन चाहिन्छ, कम्तीमा 40 इयरभन्दा कमका अथवा 40 वर्षभन्दा कम उमेरका मानिसहरूलाई 50% नै लगेर राखिदिए राम्रो हुन्थ्यो भन्ने छ सबैलाई। तर यहाँ के छ भनेदेखि हजुरबाबुले पनि उसैलाई भोट हाले, बाउले पनि उसैलाई भोट हाले, म नाति पनि उसैलाई किन भोट हाल्ने एउटै मान्छेलाई भन्ने खालको काङ्ग्रेसभित्र क्रान्ति छ। हेर्नुहोस्, त्यो आम त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि नयाँ अनुहार अथवा अहिलेको अवस्थामा जसरी बालेन, हर्क साम्पाङ अथवा तपाईँले कुलमान घिसिङ जस्तोहरूले म प्रधानमन्त्री भनेर दाबी गर्दै गरेर एउटा फेसबुक आन्दोलन गरिरहेछन्।
ए फेसबुक आन्दोलन,
त्यो फेसबुक आन्दोलन त हो, त्यो के छ र होइन र, फेसबुकमा देखिन्छ हामीले, हो फेसबुक आन्दोलन गरिरहेछन्।
ए नयाँ शब्द आयो है फेसबुक आन्दोलन।
अब त्यस्तै खालको देखिसकेपछि काङ्ग्रेसका युवाहरू जो महाधिवेशन प्रतिनिधि पनि छन् अथवा ती महाधिवेशन प्रतिनिधि बनाउने युवाहरू गाउँ गाउँमा छ नि त, उनीहरूलाई हामी चाहिँ किन हात बाँधेर बस्ने, हामी पनि सङ्घर्ष गर्नुपर्छ भनेपछि त्यसलाई क्यास गर्न खोजे गगन थापा र विश्वप्रकाश दुईजना हेर्दाखेरि युवै छन्, उमेर खोज्ने हो भने त कति पुगिसक्यो उनीहरूले भनिसकेका छन्, तर युवाको जोस हो 1.50 भने त्यस्तो छन् भनेपछि उनीहरू दुवैको उमेरलाई हेर्दाखेरि 40भन्दा तलको त होइनन्, तर उनीहरूले नेतृत्व गरे भने 40भन्दा मुनिको धेरैले ल्याउँछन् भन्ने आश आम त्यो युवा जमात जुन छ, नेवी सङ्घ भन्नुहोस्, तरुण दल भन्नुहोस् अथवा अरू भातृ सङ्गठनहरू जुन कङ्ग्रेसभित्रको छ, उनीहरूको त्यो युवा जेनेरेसनमा जुन छ त्यसको उभार त्यहाँ देखिएको छ।
1.50 माथिका 1.50 मुनिका।
अब त्यसको जोस तरङ्ग अलिकति के भने यसले चाहिँ नेपाली काङ्ग्रेस जस्तै एमाले महाधिवेशन गरेपछि हेर त त्यत्रो गरिसक्यो, एमाले यति सक्रिय भइसक्यो, गरिसक्यो,
एमाले गरिसक्यो, ओडाबाटै ल्याएर प्रतिनिधि चयन गरेर हाम्रो मान्छे भेला पनि नगर्ने भन्ने खालको एउटा प्रेसर पनि भएको थियो।
सबै गरिसक्यो, हाम्रो त्यो भएपछि हाम्रो पनि रक्त सञ्चार हुनुपर्छ भनेपछि अब शेरबहादुर देउवाले चाहिँ कछुवा गतिमा हिँड्न खोजेपछि मृगको गतिमा नहिँडिकन अब जित्न सकिँदैन भन्ने कुरा थाहा पाएर काङ्ग्रेसलाई पनि मृगको गतिमा कुदाउनको लागि विश्वप्रकाश र गगनले गरेको यो जुन प्रयास थियो त्यसको रिजल्ट हिजोको उद्घाटन सत्र हो।
त मृग भन्नुभयो, मृग चाहिँ एकछिन दौडिएपछि फेरि पछाडि हेर्छ अरे, तब मात्रै बाघले शिकार गर्न सक्छ भन्छन् होइन। त विश्वप्रकाश र गगनले 62% 38% त बाहिरै राख्नुभयो नि त। तपाईँ र मैले कुरा गरिरहँदा 38% काङ्ग्रेस महाधिवेशन प्रतिनिधि बाहिरै भयो नि त। भन्नु काङ्ग्रेस त दुई चिरा भयो नि त होइन। पहिला 36 74 भन्थे, अब 62 र 38को थेगो आउने भयो नि त काङ्ग्रेस।
कानुनी तर त्यो पनि फेरि फरक कुरा हो, किनभनेदेखि यहाँले भने जस्तै 62% आयो भनेर जुन विज्ञप्ति आएको छन् होइन, तर त्यो 62% मध्ये त्यसका बहुसङ्ख्यक मानिसहरू निर्वाचन चाहिँ गर्नु हुँदैन है, सङ्कल्प प्रस्ताव मात्रै पारित गर्नुपर्छ है भन्ने कुरा छन्। जस्तै त्यहाँ के छ भने त्यो कहिलेकाहीँ मृग कस्तुरी भन्छौँ नि हामीहरू, त्यस्तै तपाईँले हेर्नुभयो भने त्यो त्यसभित्रको कस्तुरी भनेको चाहिँ फेरि विश्वप्रकाश हुन् क्या। फेरि तपाईँले हेर्नु विश्वप्रकाशले के गरे भनेदेखि त्यहाँ एउटा 1 2 4 भनेर एउटा सिद्धान्त ल्याएका छन् नि होइन, राष्ट्रपति भनेर, त्यही त उसले चाहिँ एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक मात्रै सांसद र प्रत्यक्षमा जितिसकेका सांसदहरू अथवा मन्त्री भइसकेकाहरू दोहोऱ्याएर समानुपातिक हुन नपाउने, यो जुन उनको प्याकेज छ नि, यो प्याकेजमा सिङ्गो नेपाली काङ्ग्रेसका युवा जमात अथवा जो जहिले पनि पछाडि परेको परेका परे भएर भन्नु जीवनै त्यसमा निर्वाह गरेर बसिरहेको, के अरे बिताएर बसिरहेका छन्, उनीहरू खुसी भएका छन्।
ए ल्याएका छन्, काङ्ग्रेस सङ्कट मोचनका तीनटा प्रस्ताव भनेर ल्याएका छन्।
यो ल्याउनलाई त्यो सङ्कल्प प्रस्तावलाई त्यहाँ पारित गरियो भने त्यही पास गर्नको लागि र दबाब दिनको लागि विश्वप्रकाश लागिरहेका छन्। तर गगन कस्तो छन् भने तपाईँले हेर्नुभयो सुनिल शर्माकै शब्द साबाट लिने हो भने सुनिल शर्माले एकपल्ट के भन्नुभएको छ भनेदेखि गगन जहिले पनि आफ्नो व्यक्तिगत कुरा मात्रै गरेर हिँड्छ। जस्तै तपाईँले हेर्नुभयो भने आत्मकेन्द्रित जस्तो होइन, तपाईँले कृष्ण सिटोलासँग महामन्त्री भए कृष्ण सिटोला त्यागे, शेखर कोइरालासँग महामन्त्रीको उठे जिते, तर शेखर कोइराला त्यागेर हिँडेका छन्।
आत्मकेन्द्रित भनौँ न।
अस्ति संसदीय दलको उसो पनि उठ्न दिएनन्, आफैले 25 भोट ल्याए पनि आफै उठे, उसलाई उठ्न दिएनन्। अब यो सबै हेरिसकेपछि अहिले के छ भने अहिले कतै विश्वप्रकाशलाई पनि त्याग्छन् कि यसमा, किन विश्वप्रकाश भन्दैछन् म यदि त्यहाँ निर्वाचन हुने भयो भने अथवा नयाँ नेतृत्व चयन हुने भयो भने सबैभन्दा पहिले हलबाट निक्लिने म हुन्छु भनेका छन्। अब उनले त्यो भनिसकेपछि त्यहाँ कमिलाको ताती हुन्छ नि निक्लिने, तपाईँले हेर्नुभयो भने। त्यसै गरी त्यहाँबाट धेरै मान्छेहरू त्यो मैले देखेको छु, चन्द्र भण्डारी पनि निक्लिन्छन्, डाक्टर सुनिल शर्मा पनि निक्लिन्छन्। त्यस्ता धेरै मान्छेहरू जसले अहिले यसलाई मलजल गरेर यसलाई अगाडि बढाइरहेका छन्, त्यसभित्रका 50% मानिसहरू बाहिर निक्लिसकेपछि नेपाली काङ्ग्रेसको विधानमा के छ भनेदेखि नि 51% पुऱ्याएर मात्रै सभापति हुन पाइन्छ।
62 एक त एउटा तर्क यो आउन सक्छ, पुरा प्रतिशतको 51 चाहियो सभापति हुन भन्ने एउटा तर्क हुन सक्छ, होल सोल 4700बाटै।
हो,
अर्को होइन उपस्थितिको पनि 51 भनेपछि गगनले 51 चाहिँ पुर्याउन सक्दैन।
51 हो, उपस्थित सक्दैनन् त्यहाँ। तपाईँले हेर्नुभयो भने त्यहाँ अहिले पछिल्लो समयमा डाक्टर शेखर कोइरालाका पक्षधर मान्छेहरू पनि त्यहाँ जानुभएको छ। जस्तै पहिले सिग्नेचर गर्दाखेरि डाक्टर शेखर कोइरालाको निकट मानिसहरू मैले सोधेको थिएँ, यो जुन 54%ले सिग्नेचर गरेर विशेष महाधिवेशन मागेको छ भन्दाखेरि यसमा डाक्टर शेखर कोइरालाको आफ्नो मान्छे कति हो भनेर सोधेको थिएँ मैले। 24% शेखर कोइरालाको पक्षले साइन गरेको छन् भनेर। अब त्यहाँ हेर्नुभयो भने शेखर कोइराला परिवारले त डबल रोल खेल्छन् नि, पहिलेदेखि देखेर कोइराला परिवारको जुन रोल छ, सिस्टम छ, त्यो राजनीतिमा जियो पोलिटिक्सलाई बुझेर राजनीति गर्छन् उनीहरूले। अब यहाँ हावाको भावनामा कुदेर राजनीति गर्ने होइन नि, उनीहरूले त जियो पोलिटिक्स बुझ्नु पर्यो। भारतले के चाहिरहेको छ, अमेरिकाले के चाहिरहेको छ, चिनले के चाहिरहेको छ, यो हेरिसकेपछि डाक्टर शेखर कोइरालाले अब सबैले अहिले के भनिरहेछन् भनेदेखि नि, तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने, बौद्धिक वर्गले गरेको बहस हेर्नुभयो भने गगन थापा भन्ने बित्तिकै अमेरिका भन्ने याद आउँछ मान्छेलाई। अमेरिकाले
त्यो चाहिँ उनीमाथिको एउटा नराम्रै ब्रेम लाग्यो होइन।
त्यो त होइन, समयले देखाउँदा भन्दा पनि विकिलिक्सले आउट गरेको जुन दस्तावेजहरू थियो नि, एकपल्ट थाहा छ नि तपाईँहरूलाई, धेरै दस्तावेज अमेरिकाको आउट गरेको थियो।
तथ्य के हो त्यो त समयले देखाउला अथवा उनकै जान्ला त।
त्यसमध्ये एउटा पत्रमा त त्यो अमेरिकन एम्बेसीले आफ्नो केन्द्रमा पठाएको चिठीमा गगन थापाको बारेमा उल्लेख भएको चिठी त सार्वजनिक भएकै हो। त्यति भइसकेपछि पनि अब हामीले अरू प्रमाण खोजेर त कसले भेट्न सक्छ र यहाँ?
भनेपछि गगन दाई भनेपछि काङ्ग्रेसकै सभापतिको रूपमा स्वीकार्न चाहिँ काङ्ग्रेसीहरू नै तयार छैन।
हो, किन जब तपाईँले काङ्ग्रेस सभापति, मैले के देखेको छु सभापतिको रूपमा काङ्ग्रेसभित्र बहुमत ल्याउने भए त अस्ति संसदीय दलमा 25 मात्रै भोट आउने नै थिएन नि। संसदीय दलमा 25 मात्रै ल्याएको हो नि त, उठ्नु त उठ्यो, 25 मात्रै ल्याएको। महामन्त्रीमा धेरै भोट ल्याएको थियो, त्यो सबै भोट आउँछन् भन्ने जुन सपना मान्छेले भन्छन् नि, तर त्यो भोट कसरी आएको भन्ने कुरा चाहिँ त्यसको भित्रको रहस्य के छ भने त्यो भोट बिग भन्ने शब्द प्रयोग गरेर, बिग भनेको विश्वप्रकाश र गगन है, यो पूर्णबहादुर खड्काले, बालकृष्ण खाँडहरूले जसले त्यो देउबा ग्रुपकै महामन्त्रीको रूपमा उठेका प्रकाश शरण महतको सँग परेको व्यक्तिगत टकरावको कारणले गर्दाखेरि उनलाई ठिक लगाउनको लागि यो दुईजनाले उताबाट हालिदिएको गगन र विश्वप्रकाशलाई, उनको भोट धेरै भयो
यो भने देउवा समूहले नै उताबाट हालिदिए गगन र विश्वप्रकाशलाई, जसका कारण उनको भोट धेर भयो, किनभने उनको आफ्नो पूर्व समूहको भोट सँगै थियो शेखरहरू सहितको।
हो भनेपछि
यता देउबाजीको पनि भोट जाँदाखेरि चाहिँ ए भनेपछि पूर्णबहादुर खड्का र बालकृष्ण खाँडले प्रकाश शरण महतलाई हराउँदा त्यसको फाइदा
हो हराउँदाखेरि दुईजना लिएका गगन त जित्ने नै थिए पनि होलान् किन भोट राम्रो थियो, तर विश्वप्रकाशलाई त यिनीहरूले सहयोग नदिएको भए त विश्वप्रकाश हार्ने कनि थोरै भोटले जितेका छन्। विश्वप्रकाशलाई त त्यो त गुण लगाएको बिर्सिँदैनन् अहिले त। त्यसैले विश्वप्रकाशले यहाँ खेल्ने सङ्कल्प प्रस्ताव पारित गर्ने यदि होइन भने यहाँ के छ भनेदेखि सबभन्दा एकदम हामीले निष्पक्ष ढङ्गले भन्नुपर्दाखेरि जुन जेनजी आन्दोलनको बेलामा जुन किसिमको पैसाहरूको छरपष्ट देखियो, त्यो पैसाको कारणले गर्दा के देखिन्छ भनेदेखि आर्जु राणालाई अथवा भाउजूलाई तपाईँ साथ नदिनुहोस्, तपाईँ हामीसँग मिल्नुहोस् भने गगन र विश्वप्रकाशको प्रस्ताव के छ भनेदेखि आज यो कुरा खोल्नै पर्छ यहाँनिर।
गगन र विश्वप्रकाशले जतिसुकै भावनात्मक मिठो भाषण गरे पनि तर भित्री डिजाइन उनीहरूको के हो भने आजको डिजाइन होइन, फेरि त्यो एक वर्ष डेढ वर्ष अगाडिको डिजाइन हो त्यो। त्यो के छ भनेदेखि तपाईँले आर्जु राणाको सङ्गत छोड्नुपर्छ भनेर र प्रधानमन्त्रीको रूपमा गगन थापालाई मान्नुपर्छ, तपाईँलाई सभापति बनाउने ठेक्का हाम्रो भयो, टेन्डर पूर्णबहादुर खड्का तुरुप छ।
पूर्णबहादुर खड्कालाई यो तुरुप छ
त्यो तुरुप आज हेर्नुहोस् अब के हुन्छ थाहा छैन। त्यो भनेपछि तपाईँले केन्द्रीय कमिटीको बैठकको बेलामा पनि गगन र पूर्णबहादुर खड्का बसेको बेलामा त्यहाँ कुराकानी गरेको हेर्नुहुन्छ, दुईजना हाँसिरहेका हुन्छन्, अरू सबै सिरियस देख्नुहुन्छ। उनीहरूलाई त यो सबै
भनेपछि यो विशेष महाधिवेशनको सन्देश पूर्णबहादुर खड्कालाई पार्टी सभापति, गगनलाई प्रधानमन्त्री बनाउने भित्री भित्री रणनीतिमा समाप्त पनि हुन सक्छ।
हो, त्यो पनि हुनसक्छ। अर्को कुरा चाहिँ के छ भनेदेखि एउटा कहिलेकाहीँ के मैले बोलेँ अब त्यो पुगाउनै पर्ने भन्ने हुन्छ नि। हिजो त्यो केदार कार्कीले अलिकति कुरा खोलेको थिएँ, के भनेको थियो भनेदेखि शेखर कोइरालाले पनि अथवा गगन थापाले पनि बोलेको हुन्, म शेरबहादुर देउपाको सिग्नेचरबाट टिकट लिन्न भनेको नि त, प्रतिनिधि सभाको टिकट शेरबहादुर देउपाको सिग्नेचरबाट लिन्न भनेको छन्। त्यसो मतलब पूर्णबहादुरबाट त लिन्छु भने भनेपछि शेरबहादुर देउपालाई सिग्नेचर गर्न नदिने वातावरण क्रिएट गर्नको लागि मात्रै यो विशेष महाधिवेशन त्यहाँ पुग्न पनि सक्छ।
यो अधिवेशनको निष्कर्ष त्यहाँ पुग्न पनि सक्छ विशेष महाधिवेशन।
त्यसैले अब हामीले चाहिँ
भनेपछि अब नैतिक रूपमा देउबा त प्रेसरमा पर्नुभयो, 62को सङ्ख्या सार्वजनिक भयो भने त
62 नै साँच्चै नै हो भने नैतिकताको आधारमा आजै शेरबहादुर देउवाले सभापति पदबाट राजीनामा दिनुपर्छ। कानुन पल्टाएर हेरेर हुँदैन, आज हो कानुन पल्टाएर हेरेर हुन्छ।
आजै
उनीहरूले आन्दोलन गर्दा तपाईँले हेर्नु काङ्ग्रेसको विधान हो, विधानले गर्दाखेरि निर्वाचन आयोगमा नयाँ समिति बनाएर गयो भने त्यो उनीहरूले पाउनेवाला छैन, किन कानुनमा उनी बलियो छन्। कानुनको अनुसार अहिले शेरबहादुर देउपा संस्थापन पक्ष नै बलियोमा छ, तर सधैँ कानुन हेरेर सधैँ विधान हेरेर हुँदैन। विधानको लागि पोको पारेर राखिदिनुहोस्, 62% आइसकेपछि खुरुक्क नैतिकताको आधारमा, प्रजातन्त्रमा नैतिकता हुन्छ भनेको नि। प्रजातन्त्र भनेको खालि अङ्गगति पुऱ्याउनु मात्रै होइन, त्यहाँ नैतिकताको कुरा पनि हुन्छ, कानुनको दाउपेच मात्रै होइन भन्ने कुरा प्रदीप गिरीले संसदमा बेला बेलामा भन्नुहुन्थ्यो। त्यसो भनेकोले प्रदीप गिरीले त्यो भनेकोले एकपल्ट केपी ओलीले प्रधानमन्त्री राजीनामा पनि दिनुभएको थियो।
भनेपछि अब दुईटाको राजनीति दाउमा गयो यो विशेष महाधिवेशन। एउटा पार्टी सभापति शेरबहादुर देउबा, अर्को म अब महाधिवेशनबाट अध्यक्ष हुन्छु भन्ने हिँड्ने शेखर कोइराला, डाक्टर शेखर कोइराला।
हो
दुईटाको राजनीति चाहिँ अब काङ्ग्रेसबाट सकिएको हो।
त्यो त्यसमा अहिले पनि होइन त्यो हुनसक्छ, तर आजसम्म किनभने त्यहाँनिर जसले जसले भाषण गरेका छन्, विश्वप्रकाशले गर्दा पनि अरूले गर्दा पनि आउनुहोस् भोलि पनि टाइम छ भनेको छ नि त।
यो यसको सन्देश यो हुनसक्छ महाधिवेशनको।
रात रहे अग्राख पलायो भन्ने हुन्छ क्या। अब भोलि पनि टाइम छ भनिसकेपछि अब 62% पुगिसकेपछि त्यहाँनिर चुनाव हुन नदिनको लागि सङ्कल्प प्रस्ताव मात्रै पारित होस् भन्नको लागि त त्यो विश्वप्रकाशलाई साथ दिनलाई पूर्णबहादुर त पुग्नु पर्यो नि त,
ए भनेपछि आज तपाईँले मैले कुरा गर्दा गर्दै त्यहाँ पूर्णबहादुर पुगेको अथवा शेखर कोइराला पुगेको सन्देश पनि आउन सक्छ।
आउन सक्छ। किन जानु पर्यो, 62%ले बोलाइसकेका छन्, काठमाडौँमा आएका छन् त्यत्रो चिसोमा मान्छेहरू। हिजो देख्नु भएन 7 बजेसम्म चिसोमा एकजना मान्छे पनि कम नभएको त्यो तपाईँले मोबाइल बालेको जुन दृश्यहरू हेर्नुभयो भने त जुरुक्क उठेर के भने हामी काङ्ग्रेस मरेको छैन, जिउँदोहरूको संस्था हो भन्ने कुरा दिएको छ।
काङ्ग्रेस जिउँदो छ है भन्ने सन्देश दिए त्यहाँ
अब यो जुरुक जुरुक उठाल्ने के अरे उठाएका छन् नि त, कतिको त आँसु झरेको छ। तपाईँले हेर्नुभयो भने धेरै युवा जोस हुनेहरू काङ्ग्रेसभित्रको गगन थापाको भाषणले आँसु झरेको छ, मान्छेहरूले स्तब्ध भएको छ, मान्छेहरू त्यत्रो कुरा गरेका छन्। अब त्यो गाउँघरको कथा सुनाएका छन् जुन त्यहाँनिर उसले गाउँमा यस्तो बिजोग भयो, माओवादीबाट यस्तो भयो, यसरी भयो, यसरी आयो, अहिले यहाँ आएर यस्तो स्थिति भएको छ, जुन रियालिटी सुनाएका छन् नि, त्यसले गर्दाखेरि त भावनात्मक रूपमा त उनले जित हासिल गरे भन्ने कुरा सबैतिरको मान्छेले भन्छन्। अब हराउन सकिँदैन गगनलाई भन्ने कुरा एउटा म्यासेज गएको छ भाषण गर्नमा। तर यहाँ हेर्नुभयो भने हजुरले भनेको दुईजना व्यक्ति, डाक्टर शेखर कोइरालाले संसदमा कहिले बोल्नुभएको देख्नु भएको छ प्रतिनिधि सभाको हुँदाखेरि, अथवा शेरबहादुर देउवाले बोलेर मान्छेलाई कन्भिन्स गरेर ल्याउन सकेको देख्नु भएको छ? भनेपछि एउटा बोल्ने मान्छे चाहियो नि,
मास लिडर।
मास लिडर। मास लिडर काङ्ग्रेसमा आवश्यक छ। त्यसको लागि अब गगनलाई तपाईँहरूले प्रो अमेरिकन भन्नुहुन्छ भनेदेखि विश्वप्रकाशलाई बनाउनुहोस् नि त सभापति। यहाँ त अहिले मैले के देखेको भने चारजना, जस्तै तपाईँले अहिले हेर्नु भने यो विशेष महाधिवेशन बरु 4 दिन लम्बियोस्, निर्वाचनको प्रक्रिया होस्, अरूलाई पनि बोलाउनुहोस्, पूर्ण बनाउनुहोस् र सर्वसम्मतिबाट फेरि कि गगन थापा, कि विश्वप्रकाश, कि पूर्णबहादुर खड्का, कि डाक्टर शेखर कोइराला, कि डाक्टर चन्द्र भण्डारी, यी 5 जना मध्ये कसैलाई सभापति बनायो भने मान्छेले ल ठिक छ भनेर जान्छन्,
काङ्ग्रेस विवादको निकास सकिन्छ।
ज्वरो सकिन्छ, निकास त हुन्छ। 5 जना जसलाई सर्वसम्मति गरेर जानुहोस्।
त्यसमध्ये चाहिँ अहिले तत्काल कार्यवाहक भएको कारणले तपाईँले यो पुरानो पृष्ठभूमि बिगको पृष्ठभूमि ल्याउनु हो भने त गगनले नै पनि होइन पूर्णलाल दाइ ल तपाईँ बस्नुहोस् भनेर यही महाधिवेशनमा प्रस्ताव गरे भने शेरबहादुर देउवा त बिलखबन्दमा पर्ने भयो त। त्यसो भए
हो, शेरबहादुर देउवाले मौका पाएका थिए, हिजो अस्ति नै उनले गर्नु पर्थ्यो, कसै सिरियस भएर गगन थापाले भनेका छन् नि त्यहाँनिर, हामी बरु तपाईँको नजिक थियौँ, तपाईँको आसेपासेले तपाईँलाई चाहिँ ट्र्यापमा पारे, एम्बुसमा पारेको स्टाइलले बोल्दै थियो नि त। शेरबहादुर देउवा एम्बुसमा पर्नुभयो, अब उनलाई कुनै विकल्प छैन राजीनामा बाहेक।
अब यो नियमित महाधिवेशन तालिकाले यो हुन सकेन, यसमा त दोषीहरू को को हुन्छ? अब महामन्त्रीले पनि त्यसको दोष त लिनु पर्ला।
यसमा त महामन्त्रीको दोष फेरि त्यो बनिदिन्छ, किन जब नियमित महाधिवेशन पनि यही गर्ने भनेको थियो त, पुसमै गर्ने भनेर पहिले त निकालेको कार्यतालिका त्यही त गरेको हो, त्यो थियो त।
यही तालिकामा नै विशेष आयोजना गरिएको हो,
तर त्यसमा के भने महामन्त्रीको नेतृत्वमा रहेको त्यो क्रियाशील सदस्यको कुरामा जस्तै डाक्टर शेखर कोइरालाले भन्नुहुन्छ, क्रियाशील सदस्य त कम्तीमा लगाउनु पर्थ्यो नि त। गगन थापा भन्ने व्यक्ति एउटा घाइते भएको, झन्डै झन्डै मृत्युको वरण गर्नु परेको शेरबहादुर देउवालाई गाली मात्रै गरेर त भएन नि पार्टीभित्र, जहिले पनि उहाँले बढी गाली गर्नुहुन्थ्यो।
त्यसमा चाहिँ चुक्नुभयो। नियमित महाधिवेशन गराउन नसक्नुमा चाहिँ महामन्त्री द्वय चुक्नुभयो।
हो, नसक्नु हो, दुवैभन्दा पनि हाम्रो गगन थापाकै त्यो त्यसमा देखेको थिएँ मैले कमिटीहरूमा बस्ने यताउता। त्यसले गगन थापा त्यसमा चुक्नुभयो, किनभनेदेखि उहाँले सुरुदेखि नै त्यो विशेष, मैले त बोल्ने पनि गर्थेँ पहिले पहिले, के भन्थ्यो भने तपाईँको 8 लाख क्रियाशील सदस्य हो, तपाईँ महामन्त्रीको जिम्मामा हो भने तपाईँ कार्यालय चलाउनुहुन्छ भनेदेखि कम्तीमा 1 लाख त यसपालि बढाउनुहोस्, तपाईँले के गर्नु, घटायो भने के गर्नु तपाईँ महामन्त्री?
अब भनौँ गगनजीको एउटा चातुर्याइ, उहाँ त अघि तपाईँ भन्नुभयो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्ध भएको मान्छे, चातुर्याइपूर्व नयाँ अधिवेशन गरेर तल वडादेखि मान्छे ल्याउँदा मैले भनेको नमान्ने आउन सक्छन्। अहिले शेरबहादुर देउवाले काङ्ग्रेस चाहिँ बिगारे भन्ने अहिले सन्देश गएको छ। यही मौकामा टेकेर होइन, ढाडमा टेकेर टाउकामा हान्ने भन्थे पहिला माओवादीले, त्यही माओवादी शैली अख्तियार गरेको त होइन।
हजुर, यो शैली त उनको शैली त्यो
किनभने नभए नियमित महाधिवेशन गर्दै आएको थियो भने त अहिले त गगनले जति नै भने पनि 4 वर्ष अगाडि चुनिएका महाधिवेशन प्रतिनिधि भनेपछि कोट पुरानै हुने भयो काङ्ग्रेसको, टोपी मात्रै नयाँ हुने भयो नि त होइन।
चेन्ज गर्नु त्यो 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 चाहिँ गलत हुन्छ।
त्यसमा चाहिँ चुक्नुभयो होइन।
त्यो त अब त्यही त पुरानोलाई ल्याएर कतिजना त राष्ट्रसभामा गइसकेका मान्छेहरू पनि त्यहाँ सिग्नेचर गरे भन्ने आयो, कतिजना मरेको मान्छे पनि सिग्नेचर गरे भन्ने आयो नि त। त्यसले गर्दा किन रिफ्रेस चाहिँ भएन क्या, पुरानै भयो, पुरानै मोडलमा जाँदाखेरि त भएन नि त।
एउटा ऊर्जा चाहिँ दियो काङ्ग्रेस छ है भन्ने होइन, हिजो मोबाइल बाँडेर झलल एउटा चाहिँ सन्देश चाहिँ काङ्ग्रेस दियो छ है, मुलुक जिउँदो जाग्दैछ है काङ्ग्रेस भन्ने।
ऊर्जा दियो
तर जुन खालको पुनर्ताजगी हुनुपर्थ्यो त्यो चाहिँ काङ्ग्रेस हुन सकेन, नहुने।
काङ्ग्रेसले, हो त्यो होइन। तर त्यही पनि अब एमाले गरिसकेपछि मान्छे त्यो भित्रको ग्रुप बिर्सी क्या, भित्रको झगडा उनले गरेको गल्ती कमजोर बिर्सेपछि, जस्तै तपाईँले हेर्नुभयो भने एमाले भित्रको महेश बस्नेतजीलाई अहिले अरू पार्टीको मान्छेले कति मान्दछन् नि, किनभनेदेखि सबै सुनसान भएर मुसाको दुलो पसे जस्तो परेको बेलामा बाहिर निक्लेर बोल्ने हिम्मत त कसले गर्यो भन्दा महेश बस्नेतले गर्यो भने बुढापाका तपाईँ जानुहोस्, मेची महाकाली जहाँ जानुहोस्, महेश बस्नेत जिउँदो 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 मान्छे हुन् जसले गुन्डुमा लगेर आफ्नो सभापतिलाई राखे पनि अध्यक्षलाई राखे पर त्यहीँ घर बनाइदिने भए, त्यहीँबाट गएर सङ्घर्ष गर्दै गर्दै मान्छे जोड्दै जोड्दै गएर महाधिवेशन भक्तपुरमै सफल बनाए, के अरे उद्घाटन सत्र सफल बनाइदिएर त्यो इमेज बनाएर आफू सचिव बन्नुभयो होइन।
जिउँदो रहेछ है त्यो केटो भन्छन् नि त होइन।
अब त्यो त्यसले गर्दा के देख्यो भने त्यो हिम्मत चाहिँ उहाँसँग रहेछ है, त्यस्तो हिम्मत देखाउने मान्छे चाहियो भनेर, त्यस्तै मान्छे चाहियो भनेर गगनलाई पनि यहाँ अहिले मान्छेले चाहिँ लु हाम्रो पनि एउटा चाहियो भनेर चाहिँ गगन र विश्वप्रकाशलाई सबैले मान्दै गयो
तर गगनले आफ्नो राजनीतिक नेतृत्व लिड गर्न चाहिँ काङ्ग्रेसको महाधिवेशन नियमित महाधिवेशन गराएको भए चाहिँ उनी खासमा नेता हुन्थे होइन।
होइन। उनलाई उनी चुनाव जित्नु, किन मैले के देखेको छु भनेदेखि उनी त डाक्टर शेखर कोइराला पक्षबाट पहिले महामन्त्री उठेको हो नि त। डाक्टर शेखर कोइरालाले आफै सभापति उठ्छु भनेर भनिरहनु भएको थियो। डाक्टर शेखर कोइरालाको पक्षमा, किनभने कोइराला परिवारको जुन लिगेसी छ नि, कोइराला परिवारले केही गर्छ भन्ने खालको छ। अब गगनले के गर्छन् भन्ने ठेकान भएन, गगन अलिकति कुरा चाहिँ बढी गर्ने भए, तर गगनले जुन किसिमले तपाईँले विभिन्न पार्टीहरूसँग गर्ने रिलेसन र विदेशको सम्बन्धहरूलाई राम्रो बनाउनु पर्ने हुन्छ नि। यहाँ के भन्छ, गगन जहिले पनि माओवादीसँग गरेको सम्बन्ध पनि काङ्ग्रेसले गलत गर्यो, एमालेसँग गरे पनि गलत गर्यो मात्रै, खालि गलत गर्यो मात्रै भनेर गयो नि त। तर पोलिटिक्समा
सही चाहिँ के हो त भन्न सकेन।
सही के भने किन गलत गलत होइन नि त्यो। तपाईँले हेर्नु अङ्गगणित पुग्दैन भने कुनै न कुनै पार्टीसँग म के अरे मिलेर त सरकार बनाउनै पर्यो नि त। त्यो सरकार बनाएको पनि गलत भनेको छ। अब तपाईँले हेर्नुभयो भने त्यो रासोपाको जुन छ नि, रासोपाले उहाँलाई जुन 4 नम्बर क्षेत्रमा आफ्नो उम्मेदवार नउठाएर सहयोग गरेको त सबैलाई थाहा छ, छरपष्ट कुरा छ। त्यो कारणले उनलाई अलिकति रासोपाको जुन डिजाइनमा उत्पत्ति भयो नेपालमा, त्यसभित्रको केही न केही सहयोगको अंश गगन थापाको पनि छ। जस्तै बालेनलाई मेयरमा जिताउनलाई प्रकाशमान सिंहको श्रीमतीलाई काङ्ग्रेसले उठाएको थियो मेयरमा, उनलाई सहयोग नगरेर बालेनको पक्षमा सहयोग गरेको, त्यो चाहिँ अमेरिकन युथ त्यो के अरे ग्रुपहरूको जुन एउटा सङ्गठनले युथ काउन्सिल भन्छ त्यसलाई होइन, त्यो युथ काउन्सिलको प्रभावमा परेर आफ्नो पार्टीको उम्मेदवारलाई भन्दा बालेनलाई भित्रभित्रै अप्रत्यक्ष रूपमा सहयोग गरेको देखाइदिएर उनलाई जिताएको भन्ने एउटा ब्लेम त्यो पनि छ हेर्नुहोस्।
अमेरिकन युथ काउन्सिल भन्छ
त्यस पछाडि अब त्यही ग्रुपहरूको नेपालमा हिन्दू राष्ट्र जुन भन्छ नि, हिन्दू राष्ट्र ल्याउनु खोज्नेहरू अथवा हिन्दू धर्म ल्याउनु खोज्नेहरू, राज संस्था ल्याउने खोज्नेहरूको विरुद्धमा त्यो जुन एमाले, काङ्ग्रेस र माओवादीसँग रिसाएका भोटहरू कहाँ खनिन्छ भनेर राप्रपामा नखनियोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको भनेर भन्दैछ। उसले समानुपातिकमा त्यही भएर सबै त्यो रिसाएको भोटहरू सबै पायो। तर अहिले आएर हाम्रो उसले भन्दैछ नि, तपाईँले हेर्नु भने त्यो उसको उपाध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको उनले के भन्दैछ भनेदेखि जो हिन्दू धर्मको कुरा गर्छ अथवा राजाको कुरा गर्छ हाम्रो पार्टीमा अट्दैन भनेर भनिरहेका छन् स्वर्णिम वाग्लेले।
स्वर्णिम वाग्ले।
अब यो त्यसो भनिसकेपछि त अब त्यो भोट त्यतिखेर चाहिँ जुन पहिरो भएर आएको थियो नि, त्यो राजावादीहरूले पनि भोट घन्टीमा हाल्दै थियो समानुपातिकमा, त्यो हिन्दू राष्ट्र मात्रै चाहनेले पनि त्यहीँ भोट हालिदिएको थियो, किनभने त्यतिखेर उनीहरूले राजाको र हिन्दू राष्ट्रको विरोध गरेको थिएन त्यो चुनावमा। तर यसपालि अब उनीहरूले त्यो चुनावमा, यसपालिको चुनावमा विरोध गरिसकेपछि त्यो समानुपातिक भोट राष्ट्रिय स्वतन्त्र पार्टीको घट्नेवाला छ।
ए अहिले घट्छ भोट रासोपाको?
घट्दैन त अब त्यो भोट कहाँबाट आउँछ त?
यत्रो यो सामाजिक आन्दोलन या चाहिँ फेसबुक आन्दोलनले हेर्दा रासोपाभन्दा अर्को पार्टी मुलुकै छैन भन्ने स्थिति छ।
फेसबुकबाट निक्लेर भोट हाल्ने हो त? फेसबुकबाट निक्लेर भोट हाल्ने होइन नि त। तपाईँले हेर्नुभयो भने त्यत्रो चर्चा भएको स्वाङ त्यो नेवाङको कुरा गर्दाखेरि त्यो उठ्दाखेरि त ऊ त अर्कोले जित्छ भन्दै थिए, जमाना जब्त भयो। यतातिर रमेश खरेलजी जानुभयो बाह्र, त्यहाँ पनि जमाना जब्त भएर आउनुभयो। अनि त्यो त जहाँ जहाँ सहकारी
रमेश खरेललाई त टिभी प्रस्तुता बनाइदियो त्यो चुनावपछि।
सुन्नु पछि सुन्नुहोस्, अब त्यसो भए तपाईँले के दियो भने जहाँ जहाँ सहकारीको चलखेल बढी थियो सहरी एरियामा, त्यहाँ उनीहरूले बढी भोट पाए। त्यो सहकारीवालालाई पनि के थाहा थियो भने यो भगवानै हो भने बना, अब त सहकारी ठाउँ भनेर एउटा आरोप लगाएको छ नि त फेरि रविलाई। त्यसले गर्दाखेरि ती सहकारी जसले चितवनमा अथवा पोखरामा अथवा काठमाडौँमा अथवा तपाईँले जहाँ जहाँ सहरी एरिया पिक ठाउँ छ नि, सहरी एरिया जहाँनिर चाहिँ सहकारीको चलखेल बढी थियो, अनि त्यो सहकारीको ग्याङले अब भने 5-6 तिनीहरूले
तिनले पनि ठगेका छन्, तिनले पनि त्यसलाई भोट हालियो भने हामी सुरक्षित हुन्छौँ भनेर त्यतै भोट हाले।
हो त्यसो दिए। अब हेर्नुहोस् है, त्यसो भएपछि होइन
भनेपछि काङ्ग्रेस एमालेमा रहेका सहकारीमा जोडिएका मान्छेहरूले पनि रासोपालाई भोट हाले।
उसलाई हाले, उसलाई भोट त्यतिखेर भोट हाले, किनभने
हेर्दा चाहिँ मान्छे एमाले काङ्ग्रेस भोट चाहिँ घन्टीमा।
उता गएर दिए, एउटा समानुपातिको दिउँ भने प्रत्यक्ष मोडल दिउँ भने त्यसो गरेपछि त्यो बढेको भोट हेर्नुहोस् तपाईँले त्यतिखेर त्यो जुन छ नि 5-6वटा सहकारीमा घुमी घुमी यिनले पैसा खाएको भन्ने जुन आरोप आइरहेछ रविको, त्यतिखेर त खाएको भन्ने आरोप थिएन नि त्यो बेला हो त। त्यतिखेर त के उनीहरू त यही हाम्रो भगवान् हो भने यसलाई भोट दिए, तर अब त ए हाम्रो पैसा ठग्ने त, हाम्रो पैसा गोलमाल गर्ने त यही रहेछ है, यिनीहरूको ग्याङ पो रहेछ भने तिनीहरू चाहिँ के गर्छन्, भट अब त भोट दिनु हुँदैन है, यिनीहरूलाई भोट दियो भने हाम्रो पैसा बुड्छ, बरु यिनीहरूको विरोधी गर्ने को छन् तिनीहरूलाई पैसा दियो भने यिनीहरूसँग निचोरेर पनि पछि असुल गरेर हामीलाई पैसा दिन्छन् भन्ने त्यो सहकारी पीडितहरूलाई छ नि त।
भनेपछि यो घटनाक्रमले त फेरि काङ्ग्रेस एमाले राप्रपाको समानुपातिक भोट बढ्छ यसपालि।
हो, राप्रपाको त त्यो हिन्दूवादी र राजाको समर्थकले रासोपामा हालेको थियो, त्यो भोट अब खर्लप्पै फर्केर के जान्छ भनेदेखि यदि दुर्गा प्रसाईले अलिकति त्यसलाई क्यास गरिरहेछन्, दुर्गा प्रसाई प्लस राप्रपा, यो जसले जसले उनीहरूले उठाउँछन् त्यतातिर यो भोट जान्छ।
अब यो सन्दर्भमा काङ्ग्रेसको चाहिँ अब यो विशेष महाधिवेशनले त्राण दिन्छ कि काङ्ग्रेस सङ्कटमै जान्छ त? अब म तपाईँलाई एकछिन यहाँ छलफल गरेर लाग्छ।
होइन, काङ्ग्रेस सङ्कटमा जाँदैन, किन काङ्ग्रेसभित्र त्यहाँ जो जो सहभागी भएका छन् त्यसमध्ये 75% काङ्ग्रेस फुट्नु हुँदैन भन्ने पक्षमा छन्।
भनेपछि गगनजीको पनि पार्टी फुटाउने शर्तमा नयाँ पार्टी बनाउने, आफू सभापति बनाउनेमा चाहिँ दाल गल्दैन।
हो, त्यसमा उनले होइन मान्छेलाई उनलाई आरोप लगाइरहेछ पार्टी फुटाउन खोज्यो, उनले भनेका छन् म विष पिउन तयार छु तर पार्टी फुट्न दिन्न पनि भनेका छन् नि त। त्यसलाई पनि हामीले मूल्याङ्कन गर्ने हो भने उनलाई एक थान प्रधानमन्त्री चाहिएको छ। यो विशेष महाधिवेशनले गगन थापालाई प्रधानमन्त्री बनाउने सङ्कल्प प्रस्ताव पास गर्यो भने काङ्ग्रेस अब गगन थापाको अनुहारलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर काङ्ग्रेस एक ढिका भएर जान्छ भनिदियो भने गगन थापालाई पुग्यो। विश्वप्रकाशलाई चाहिँ आफ्नो 1 to 4 को रिलेसन जुन उनले एउटा थ्योरी बनाएका छन् त्यो थ्योरी सङ्कल्प प्रस्तावमा पारित भएर कम्तीमा विश्वप्रकाशको सिद्धान्त पारित भएपछि काङ्ग्रेसमा काँचुली फेरियो भन्ने कुरा पछि पुस्तौँ पुस्तासम्म याद गर्ने गरी उनको त्यो प्रस्तावलाई त्यहाँ पारित गरियो भने उनलाई पनि त्यो पुग्यो। किनभने तपाईँले
यो विश्व प्रकारको सैद्धान्तिक लडाइँ छ है त, गगनजीको पदीय लडाइँ हो।
हो ठ्याक्क विश्वप्रकाशको लडाइँ भनेको प्रदीप गिरीको लडाइँ। हेर्नुहोस् है त, प्रदीप गिरीलाई कहिले पद मन्त्री चाहिएन नि, विश्वप्रकाशले कहिले मलाई मन्त्री चाहियो भने मागे, त्यो उठ्दै चुनाव उठ्दिनु भनिसक्यो भने प्रदीप गिरीको ठ्याक्कै कल्चर चाहिँ उसले समातेका छन्।
अस्ति त चुनावै उठ्दिनँ भने।
मैले प्रदीप गिरीसँग एकपटक त्यो धुलाबारीमा जुन कार्यक्रम थियो, म विश्वप्रकाशजीको घरमै खाना खाना भनेर प्रदीप गिरीलाई उहाँले बोलाउनु भयो। प्रदीप गिरी त्यो साहित्यिक कार्यक्रममा काकरभिट जाँदाखेरि थाहा पाएर विश्वप्रकाश यहाँ काठमाडौँमा जानुभयो, दाइ तपाईँ आएको बेलामा हाम्रोमा एउटा कार्यक्रम आएको छ, त्यहाँ तपाईँले बोलिदिनु पऱ्यो गएर भनेर भन्नुभयो। अब त्यतिखेर तपाईँले त्यो कुराकानी गर्दाखेरि अलिकति कृष्ण सिटौलाबाट चाहिँ पीडित रहेछन्। त्यहाँ बसेको गफमा चाहिँ मैले थाहा पाएको कृष्ण सिटौलाबाट पीडित रहेको विश्वप्रकाश। अब ती छलफल त्यही खाना खायौँ, त्यसबाट हामी दिउँसो सम्मेलनमा जाँदाखेरि म पनि सँगै गएको थिएँ धुलाबारीको, त्यही भनेको प्रदीप गिरीले जुन अहिले भाइरल भइरहेछ, एउटा हल दुईटा बयल भनेर विश्वप्रकाश र गगन दुईटा बयल हो भने यिनीहरूले नै पछि काङ्ग्रेसलाई हाँक्छन् जोत्छन् भनेर भन्नुभएको थियो त्यतिखेर। अहिले त्यो कुरा भाइरल भइरहेको छ। म त त्यहीँ थिएँ, त्यही मञ्चमा पनि थिएँ, चस्मा गवाहमा हो।
चस्मदित गवाह तपाईँ अहिले।
हेर्नुहोस् है त, ठ्याक्क त्यतिखेर तपाईँले हेर्नु, त्योभन्दा पनि अगाडि तपाईँले कुरा गर्ने भने विश्वप्रकाशलाई प्रवक्ता बनाउनुपर्छ भनेर धेरै जोड गर्ने पनि प्रदीप गिरीले शेरबहादुर देउवालाई भने कम्ती युवालाई ल्याउनुपर्छ, युवालाई ल्याउनुपर्छ भनेर गरे भनेपछि प्रदीप गिरीले भनेको मान दिएर शेरबहादुर देउवाले विश्वप्रकाशलाई प्रवक्ता बनाउनु भएको। त्यो प्रवक्ता भइसकेपछि एउटा स्टेजमा आउनुभयो, कतैतिर सहमहामन्त्री मात्रै उठ भन्दै भन्दै गर्दाखेरि विमलेन्द्र निधिलाई मार्फतबाट विमलेन्द्रको ग्रुपमा उनलाई महामन्त्रीमा उठाएर भए पनि त्यस पछाडि ल्याएर त्यो विश्वप्रकाश र पूर्णबहादुरलाई प्रदीप गिरीले अथवा उनीहरू आफै पनि त्यहाँभित्र सो गरेर ल यो युवाहरूलाई जिताउनुपर्छ भनेर अनुरोध गरेपछि अनि बिग भन्ने शब्द प्रयोग गरेर जिताइएको हेर्नुहोस्। अब त्यसै गरेपछि म त प्रदीप गिरीको चेलो हो हेर्नुहोस् फेरि। अनि त्यो सन्दर्भमा मैले के भने युवा आउनुपर्छ भन्ने कुरामा यो 100% सहमत हाम्रो छ। तर युवा आउनु पर्दाखेरि को हुन्छ? राष्ट्रवादी युवा चाहिँ चाहियो है। काङ्ग्रेसभित्रको राष्ट्रवादी युवा को छ त? त्यसलाई परख गरौँ। जो प्रो भारतीय होइन, जो प्रो चाइनिज होइन, जो प्रो अमेरिकन होइन, जो प्रो रुसियन होइन, जो प्रो युरोपियन युनियन होइन, त्यस्तो मान्छेको खोजेर त्यसलाई सभापति बनाऊ।
जो
होइन भनेदेखि ती गोपालमान श्रेष्ठले भनिसके त हामी पार्टीभन्दा माथि उठेर राष्ट्रिय एकताकोमा जानुपर्छ है। बीपीले भने जस्तो राष्ट्रिय मेलमिलाप नीति जुन बीपीले लिएर आएको थियो नि,
उहाँले त राजा ल्याउनुपर्छ भन्ने खालको सन्देश दिनुभयो थियो।
राजासँग होइन, राजालाई पनि राखेर सहमति निकास निकाल्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको हो होइन। राजालाई पनि राखेर निकास चाहिँ राजशक्तिलाई पनि राखेर, किनभने तपाईँले द्वन्द्व व्यवस्थापनको लागि सबै शक्ति राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याएर समाधान खोज्नुपर्छ। सबै राजनीतिक शक्तिलाई मूल धारमा ल्याइएन भने द्वन्द्व व्यवस्थापन हुँदैन।
हिजो गणेश गोपाल मानले राजावादी एजेन्डा विशेष महाधिवेशनमा छिराइदिनु भयो।
घुसाए त्यति मात्रै गरेर चन्द्र भण्डारीले बोलेको पनि हेर्नुहोस् त्यस्तै छ। अब तपाईँले अरूहरूले भनेपछि त्यहाँभित्र मलाई त कस्तो लाग्छ भनेदेखि कतै बीपी यो सिद्धान्त त्यहाँनिर ल्याउँछ नि प्रस्तावहरू, कतै चन्द्र भण्डारीले अथवा गोपाल मान श्रेष्ठले अथवा उनीहरू मार्फत कसैले जसरी त्यहाँ विश्वप्रकाशले अहिले ल्याएको छ नि 1 to 4 को नीति, त्यस्तै कसैले नेपाली काङ्ग्रेसले पुरानो बीपीको सिद्धान्तलाई अवलम्बन गर्नको लागि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई सँगसँगै लिएर जाने नीति पारित गर्नुपर्छ। माओवादीसँग सङ्गत लागेर त्यो नीति छोडेको थियो गिरिजाबाबुले। अब काङ्ग्रेसलाई उभार ल्याउनको लागि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई सँगसँगै लग्यो भने देश बाँच्छ, होइन देश फेरि कोल्याप्स हुन सक्छ भन्न सक्छ।
अब म तपाईँलाई यहीँ जोड्छु, काङ्ग्रेस जबसम्म संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको सिद्धान्तमा थियो, 7 सालको क्रान्तिको नेतृत्व गर्यो, 46 सालको क्रान्तिको नेतृत्व गर्यो, 62-63 को क्रान्तिको नेतृत्व गर्यो। जब यो नीति छोड्यो काङ्ग्रेसले, प्रधानमन्त्री बन्न अदालतले को सहारा लिनु पर्यो संसद। भनेपछि काङ्ग्रेस नै गलत बाटोमा हिँडेको भएर काङ्ग्रेस ब्याक हुन्छ? अब यो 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 विशेष महाधिवेशनमा यो कुरा पनि हुनसक्छ।
हो, त्यो तपाईँले यसमा चाहिँ गिरिजाप्रसाद कोइरालाको ठुलो दोष छ, किन गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री पद पाउनको लागि अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत रहेर माओवादीसँग सहकार्य गरेर हिँड्नलाई जसरी भए पनि प्रधानमन्त्री पद चाहिएको छ भनेर उहाँ त एकपल्ट के भनेदेखि आफू पहिलो राष्ट्रपति बन्ने जुन सपना देखायो उहाँलाई, त्यो घटना तपाईँलाई कति रोचक छ क्या। 24-48 घन्टाभित्रमा त्यो भएको छ। गिरिजा बाबुले बेबी किङ बेबी किङ भन्दै हुनुहुन्थ्यो, अनि त्यो नहुने भएपछि इन्डियातिरबाट कोही एकजना आउनुभयो यहाँनिर, अब कसरी हुन्छ भनेर। अब त्यसमा प्रयोग भएको चाहिँ को भनेदेखि इन्डियनहरूले प्रचण्डलाई प्रयोग गरे। हामीले भने नमान्लान् के गर्लान्, प्रचण्डजी तपाईँलाई पहिलो राष्ट्रपति बनाउने हो, यति अधिकार हुन्छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, लालीपप दिनुहोस् गएर भन्नुहोस् भन्यो।
लालीपप दिनुहोस्,
अनि त्यस पछाडि उसले भारतीयले भनेअनुसार गएर भनिदिए। अनि उसले चाहिँ ल भनेपछि अब ल उनले बेबी किङसिप पनि छोडेर अब ल गणतन्त्र आयो, म राजा हुने भएँ भन्ने कुरा आयो, त्यो कल्पना गरे।
म चाहिँ राजा हुने। अब
तर त्यो चाहिँ ललिपप दिन मात्रै लगाएको रहेछ इन्डियाले भन्ने हो। पछि के गर्यो भने इन्डियाले प्रचण्डले फेरि भन्दा मैले वचन दिएको छु, चुप लाग्नुहोस्, उसलाई राष्ट्रपति बनाउने होइन भनेर इन्डियाले दबाब दिएपछि लुत्रुक्क परे प्रचण्ड
42 सालमा दरबार मार्गमा बम पड्काउने रामराजा प्रसाद सिंहलाई ल्याएर प्रधान राष्ट्रपतिको उम्मेदवार बनाए।
सिंह जस्तो गरेको जस्तै प्लान बनाए। हेर्नुहोस् है त यिनीहरूले। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने त्यहाँ यो घटनाले गर्दाखेरि
भलै गिरिजा बाबुले रामवरणले ल्याएर त्यो उनीहरूको माओवादीको प्लान चकनाचुर पारिदिनु भयो।
गिरिजा बाबुले त ल्याएको होइन त्यो चाहिँ। हेर्नुहोस् त्यहाँ के थियो भने 5-7 जना बस्नुभएको थियो। रामचन्द्रजी तपाईँ उठ्नुहोस् भन्नुभयो, म त उठ्दिनँ भनेर। रामचन्द्रजीले होइन होइन म उठ्दिनँ भने, शेरबहादुर देउपाजी तपाईँ उठ्नुहोस् भने। हुँदा हुँदा त्यहाँ भएको सबैलाई भनिसकेपछि तर रामवरणलाई भनेका थिएन, रामवरण त्यही थिए। रामवरणले के हजुर तपाईँको आशीर्वाद हो भने कोही उठ्न मान्नु भयो भने हारे पनि बरु म उठ्छु भनेर उहाँले भन्नुभयो। यति हेर्नुहोस् तिमी उठ भनिदिएको मात्रै हो त्यो। सबैलाई भनिसकेपछि 5औं नम्बरमा उसको पाला आएको। हेर्नुहोस् है, यो चाहिँ रियल त्यहाँभित्र भएको कथा तपाईँलाई सुनाउँछ। त्यसले गर्दाखेरि तर जिताउनु त जितायो। अब यो भइसकेपछि के भने जो जिते पनि त्यो तपाईँलाई थाहा छ, त्यतिखेर जो उठेको थियो राष्ट्रपतिमा सबै मधेसमा मात्रै उठेको थिए। जो जिते पनि प्रथम राष्ट्रपति मधेसीलाई बनाउन पाइयो भन्ने छ नि त।
अब यो महाधिवेशन, विशेष महाधिवेशनले अब नीति पास गर्ने भनेको छ नि त होइन? यो गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षको यो आर्ची गर्दैन यसले।
होइन, यिनीहरू नीति त अहिले उसको फ्ल्यास भइसकेको छ। जस्तो तपाईँले हेर्नु कसैले ल्यायो भने, तर महामन्त्रीको हैसियतले दिने नीति जुन छ नि उनीहरूले ल्याउने नीति, त्यसको त उनले खाका बनाएर हिजो अस्ति नै मिडियामा चर्चा
होइन, मैले सैद्धान्तिक संविधान नै, संविधान परिवर्तनकै नीतिको कुरा गरिरहेको छु मैले।
त्यो होइन, त्यो हो होइन, त्यो चाहिँ गर्नुपर्छ।
यो ल्याकत राख्छ राख्दैन विशेष महाधिवेशन
किन संविधान परिवर्तन नभइकन त एकपटक मात्रै राष्ट्रपति हुने कुरा त कहाँ पास हुन्छ त? संविधान त दुईपल्ट राष्ट्रपति लेखेको छ नि त, होइन? संविधानमा दुईपल्ट प्रधानमन्त्री त लेखेको छैन, संविधानमै लेख्नु पऱ्यो नि त। अनि त्यसपछि काङ्ग्रेसको विधानमा मात्रै परिवर्तन गरेर हुँदैन, केही कुराहरू संविधानमै परिवर्तन गर्नुपर्ने स्थिति हुन्छ। त्यसैले एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मात्रै मन्त्री, चार पटक मात्रै सांसद बनाउनको लागि संविधान चेन्ज गर्नुपर्ने भएकोले दुईटै हामीलाई दियो भनेर दिनुहोस् भनेर नीति बोक्नेको नेतृत्व हुनुपर्छ भन्ने म चाहिँ फेरि छ कि
भने यो मार्गचित्रमा जाने, पछि गएर काङ्ग्रेस फेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र फर्किने सम्भावना चाहिँ कति छ?
हो। नेपालमा राज संस्था आउँछ भन्ने मान्छेले भन्छ नि, मैले नि राज संस्था आउन सक्ने 101 कारण पुस्तक पनि लेखेँ। तर मैले के भन्नु, मैले धेरै विश्लेषण गरेर 101 कारण लेखेँ। तर म के भन्छु भने अहिलेको वर्तमान उसमा नेपाली काङ्ग्रेस जबसम्म राज संस्थालाई संवैधानिक राज संस्था अथवा सेरेमोनियल किङ, सोसियल किङ जे भन्छ विश्लेषण दिएर त्यो जबसम्म उसले आफ्नो विधानमा राख्दैन तबसम्म नेपालमा राज संस्था फर्किँदैन। यो चाहिँ ग्यारेन्टी फेरि
त्यो कुरो त स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले पनि बुझेका छन् र अस्ति राजा बनिदिनु पर्यो भनेर प्रधान सेनापति जाँदा म बन्दिनँ भनेर पठाइदिएँ भनेर माधव नेपालले भन्नुभयो नि त होइन?
हो भन्नुभयो हो त। उनले कतिवटा माधव नेपालले कुरा सुनाउनु भयो। त्यस पछाडि अहिलेको नीति के छ त भन्दाखेरि राजनीतिक पार्टीहरूले मसँग सहकार्य गरेर गयो भने 2047 सालको संविधान बिउतायो भने त्यहाँ के छ, तिनटै कुरा छ, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्र पनि छ। त्यो तिनटै कुरा छ। हिन्दू अधिराज्य भन्ने पनि छ त हो।
भनेपछि राजा पनि नयाँ तुरूपमा छन्, हतारिने होइन, बिस्तारै मुलुकलाई त्यहाँ पुर्याउने
न राजाले त्यही त्यहाँ पुर्याउने भनेपछि अब हिजो अस्तिको आन्दोलनले त राजाले हाइट अलिकति बढायो, किनभने राजाले दिएको अवसर पनि छोड्यो भने, तर त्यो छोड्नुको कारण
स्थायित्वका लागि।
स्थायित्वको लागि हो राजाले भन्ने कुरा देखियो। अब त्यो भइसकेपछि राज संस्थाप्रति काङ्ग्रेसभित्र बोल्न थाल्यो नि मान्छेले अब।
गगनजी त फेरि राज संस्थाप्रति, अब भोलि विश्वप्रकाशजी राज संस्थापछि सद्भाव राख्ने हुन सक्नुहुने स्थिति देखिने रहेछ होइन?
अनि त्यो पनि त्यही त विश्वप्रकाशजीको त्यही त गगनजीको मैले त्यही भएर भने गगनजीलाई पनि हुन त एकपटक तपाईँलाई थाहा होला, मैले त्यो मिडियामा पढेको थिएँ, म त्यतिखेर काठमाडौँमा बस्दैन थिएँ, गिरिजा प्रसाद कोइरालाले दरबारबाट सञ्चालित यो गगन थापा भन्ने मान्छे भनेर होसियार हुनु भनेर भनेको मिडियामा छापेको थियो।
तर गगनजी त फेरि अब
गिरिजा बाबुले भने हो नि त, भन्नुभयो नि त, आएकै हो, तपाईँलाई तपाईँ सुन्नुभएको छ।
भन्नुभयो,
त्यो आरोप लागेपछि है
त्यो पत्रिकामा छापिएकै छ, त्यो पत्रिकामा कटिङ छापिएकै छ।
छापिएको छ। मैले त्यो त अब त्यो हेरिसकेपछि के छ भने कतै न कतै त्यो लिङ्कहरू, तर लिङ्क त मान्छे चेन्ज भयो। प्रचण्ड मलाई प्रदीप दाईले के भन्नुहुन्थ्यो भने त्यो माओवादीभित्र दुईवटा ग्रुप छ है, एउटा बाबुराम भट्टराईको ग्रुप त्यो प्रो भारतीय स्टाइलको भयो, तिनीहरू राजा चाहँदैनन्, तर प्रचण्डको ग्रुप भनेको राजासँग मिलेर जानुपर्छ भन्ने खालको हो नि त्यो। फेरि त्यो चाहिँ विचार गर है भन्नुहुन्थ्यो क्या मलाई त्यतिखेर चाहिँ। अब त्यो प्रचण्डको ग्रुप चाहिँ राजासँग मिलेर जाने ग्रुप हो नि, मौका पऱ्यो भने त राजासँग मिल्ने खालको हो नि भनेर भन्नुभएको थियो। हेर्नुहोस् है त,
प्रचण्डले नै राजासँग मेरो वार्ता भइरहेछ भनिसकेपछि बाबुराम लाएर त्यो चुङमाङ उता बुर्तिमाङ कता लगेर माओवादीहरूले नयाँ नीति चेन्ज गरे हुन् नि।
भनिसकेपछि हो त्यतिखेर तपाईँले घटना के सुन्नुहुन्छ भनेदेखि जसरी बाबुराम भट्टराई जब माओवादीले हिरासतमा राखेको थियो नि, म त्यतिखेर विराटनगरमा थिएँ, त्यहाँ हिन्दी पत्रिका मेरो घरमा आउँथ्यो, बिहान पत्रिका आयो, यसो हेर्छु बाबुराम भट्टराईको सार्वजनिक करो भनेर उसलाई सार्वजनिक गरेर हिन्दीमा न्युज छापेको छ, एउटा भारतको एउटा मन्त्रीले भाषण गरेको न्युज आएको छ पत्रिकामा, हेर्नुहोस्। अब नेपालको कुरा भारतको मन्त्रीले भनिसकेपछि
भनेपछि अहिले काङ्ग्रेसको विशेष महाधिवेशनलाई ल्याएर चाहिँ यो राष्ट्रिय राजनीतिमा मात्रै जोडेर हेर्नु मिल्दैन होइन, यहाँ अन्तर्राष्ट्रिय जियोपोलिटिक्स पनि जोडिएको छ।
हो जियो पोलिटिक्स। मानिसले के भन्छ भने शेखर कोइरालाले किन चुप लागेर बसे भने, शेखर कोइरालाले जियो पोलिटिक्स बुझ्नु भएको छ, भावनामा बगेर
त्यहाँ गएर भाषण गरौँ अमेरिकन ट्याग लगाइदेलान्, इन्डियन र चाइनिजहरूको कर्रमा परिएला होइन त।
हो त्यहाँनिर तपाईँले हेर्नुभयो भने सङ्कल्प प्रस्ताव पास गर्ने भएपछि गगन थापालाई कुनै पनि हालतमा प्रधानमन्त्री स्वीकार नगर्ने खेमाको व्यक्तित्व रूपमा डाक्टर शेखर कोइराला हो। कुनै पनि हालतमा सभापति हुन नदिने खेमाको ग्रुपको जियोपोलिटिक्सलाई फेरि त्यो भएकोले अब त्यहाँ माहौल त्यो छ, त्यहाँ गएर आफू जुठेलोमा फस्नुभन्दा बरु कि त आफै दामिन्छ कि त आफैलाई सभापति मान्छन् बोलाउँछन् भने जाने।
त्यहाँ डामिन्छ त्यहाँ गएपछि त।
तपाईँले हेर्नुभयो भने
भनेपछि आजै बोलाएर शेखरदा तपाईँ सभापति हुनुहोस् भन्ने सम्भावना पनि छ त्यो हलमा।
बोलाउन लाउँछन् त्यहाँ हेर्नुहोस्, त्यहाँनिर तपाईँले हेर्नुभयो भने चन्द्र भण्डारीले बोलाउन लाउँछन्, त्यो डाक्टर सुनिल शर्माले बोलाउन लाउँछन्, त्यो हाम्रो एकजना अहिले त्यो केदार कार्की जो हुनुहुन्छ नि, उहाँले जुन किसिमले शेखर कोइरालाको सन्देश दिन पनि म आएको भन्ने एङ्गलले बोले नि त्यहाँनिर, उहाँहरू सबैले उहाँलाई बोलाउनुहुन्छ र उहाँहरूको त्यहाँ स्थिति छ।
सुभाष पोखरेल हुनुहुन्छ खोटाङको, सभापति हुने स्थिति बन्यो भने त्यहाँ छाता ओढ्नु पर्ने भयो भने चाहिँ आउन सक्नुहुन्छ उहाँ।
सङ्कल्प प्रस्ताव मात्रै पारित भयो भने उहाँ आउनु परेन, तर सभापति हुनुपर्ने भयो भने उहाँलाई एकदम आकस्मिक रूपमा ल्याइन्छ र त्यो माहौल क्रिएट भएर के हुन्छ भनेदेखि शेरबहादुर देउपाले पनि लु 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 यसैलाई भोट दिनु भने शेखर कोइरालालाई भोट दिनु भन्ने पारा शेरबहादुर देउपाको रिसको भोट उतै पोखिन्छ, उसले दिन्छ, गगनले चुनाव उठ्यो भने हेरेको हेरे हुने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि गगनले यो
त्यो रुख गगन स्वयंले पनि बोल्न चाहँदैनन्, उनले त्यही भएर नेतृत्व परिवर्तन हुनुपर्छ भनेर बोलेका छैन नि उनले।
मलाई चाहँदैन त्यो उसले होइन। अहिले मैले पाएको सूचनामा गगन थापाले आफ्ना वकिलहरूलाई निर्वाचन समिति बनाएर निर्वाचनको सबै तयार गरेर बस्नुहोस् भनेर अराइसक्नु भएको छ गगन थापाले। तर विश्वप्रकाशले अराएको होइन है, फेरि डाक्टर सुनिल शर्माले अराएको होइन है, सुभाष सर के अरे पोखरेलजीले अराएको होइन है। त्यो गगन थापाको जुन छ नि व्यक्तिगत कुरा मात्रै अगाडि बढाए अरूलाई जेसुकै भन्ने जुन एउटा क्यारेक्टर पहिलेदेखि चल्दै आएको छ नि, त्यसले उहाँलाई बोलाएको छ। र त्यो तपाईँले हेर्नुभयो भने उहाँको बुवा आमाले उहाँलाई दिएको आशीर्वाद, श्रीमती लेखेको स्ट्याटसबाट पनि त्यो कुरा झल्किन्छ क्या इन्डाइरेक्ट रूपमा। उहाँ यसैमा छिनोफानो गरेर सभापति नै उम्काउन खोज्दै हुनुहुन्छ। तर मैले चाहिँ के देखेको भनेदेखि गगनजी तपाईँ सभापति नै उम्काउन खोज्नुभयो भने पार्टी फुट्छ, तपाईँ प्रधानमन्त्री मात्रै अहिले मान्नुभयो भने तपाईँलाई देशभरिको काङ्ग्रेसले अहिले सपोर्ट गर्छ। त्यसैले आधा मात्रै सफलता प्राप्त गर्नुभयो भने तपाईँको लागि फलिफाप हुन्छ,
लेनिनले भन्छ नि दुई कदम अघि एक कदम पछि, त्यो भयो भने गगन सफल देखिनुहुन्छ होइन।
पछाडि सफल देखिन्छ। हो
तर गगनले अहिले यहाँ अब चाहिँ मासलाई उत्तेजित बनाएर महाधिवेशनप्रति लाइभ सभापति मै हुने स्थिति बनाउने काङ्ग्रेस फुट्यो
फुट्यो। गगन थापाले आफूलाई सभापति बनाएर गयो भने उनी सभापति त त्यसै लेखेर दिँदैनन् संस्थापक पक्षले, निर्वाचन आयोगमा जानुपर्छ, अदालतमा जानुपर्छ। योभन्दा अगाडि पनि शेरबहादुर देउवाले पनि त्यसरी नै गरेका थिए त।
भन्ने गगनको चुनाव चिन्ह कलश हुन सक्छ फेरि। पहिला हिजो देउबाजीको भएको थियो,
कलश त के ल्याला र अर्को केही ल्यालान्, त्यहाँभित्र के छ त्यसमध्ये केही लिनुपर्ने हुन्छ। अब त्यसरी गगनले पार्टी फुटायो भने नि फेरि सामानुपातिकको अर्को नयाँ लिस्ट बनाउनु पर्ने हुन्छ। त्यसो भएपछि चुनाव वैशाखमा सार्नै पर्ने हुन्छ, वैशाख 20-21 गते सार्नै पर्ने हुन्छ। अहिले हेर्नुहोस् मैले के देखेको छु भनेदेखि नेपालमा अहिले त्यो हाम्रो पूर्व निर्वाचन आयुक्तले पनि अस्ति भर्खर भन्नुभएको छ, अहिले दुईजनाले भनिसक्नु, यसमा तिन चार मैले पाँचवटा कारण भनेको छु।
दुईजनाले भनिसक्नु
5 कारणले चुनाव फागुन 21 गते नगरेर वैशाख 20-21 गते गर्नुपर्छ भन्ने मेरो तर्क छ।
जस्तै
जस्तै एउटा त के भने विदेशमा बस्ने नेपाली नागरिकहरूले भोट दिन पाएनन् भन्ने छ नि, ट्याम नभएकोले भ्याइएन भन्दैछन्, ट्याम बढाऊ तर तिनीहरूलाई देऊ, एक नम्बर त्यो चाहियो, किनभने त्यो विदेशको नागरिकहरूले पनि भोट दिने अधिकार अहिले त टेक्नोलोजीको विकास यति छ, किन भ्याएनौँ? पैसा खर्च गर्न विदेशी नेपाली नागरिक तयार छ हौ, लाग्ने खर्च हामी दिन्छौँ, हामीलाई भोट हाल्न अधिकार दियो भन्दैछ नि त। त्यो भएपछि त्यो गर्नु अगाडि पनि पैसामा सार्नुहोस्। दोस्रो, मैले यसो गुगलमा हेरेँ भनेपछि अहिले फागुन 21 गतेको सेरोफेरोमा नेपालमा हिउँ परिराख्ने क्षेत्र कुन हो भन्दाखेरि 400 जुन चाहिँ तपाईँले 4000 भन्दा माथिको होइन छ नि त, त्यहाँ त हिउँ पर्छ, अनि त्यहाँ मान्छे भोट हाल्न आउन सक्दैनन्।
16 जिल्ला, 16 जिल्ला।
अनि त्यसो भइसकेपछि तिनीहरूले पनि भोट हाल्न पाउने अधिकार त हो नि त। त्यो भौगोलिक कारणले गर्दा, नेपालको मौसमको कारणले गर्दा पनि त्यो सार्नुपर्छ। तेस्रो आयो रासोपा र अहिले त हेर्नुहोस् त्यो नेपाल के अरे त्यो कुलमान घिसिङको उज्यालो नेपाल पार्टी होइन, तिनीहरूको उसले त भिन्दै टुरो भइसक्यो त्यहाँ त।
कुलमानजीको उज्यालो नेपाल।
अब उनीहरूको हिजो अस्ति गोप्य, हिजो के अरे गोप्य लिस्ट पठाए फेरि रासोपाले, अहिले त्यो हाम्रो सर्व संस्कृति पार्टीले गोप्य राखे जस्तो यसपालि चाहिँ उनीहरूले गोप्य नै राखे त्यहाँ। अस्ति त खुब आउट गर्थे, तर यसपालि के जुन पेस गरे त्यो आउट गरेको छैन उनीहरूले। त्यहाँ रिमा विश्वकर्माको नाउँ पनि हटाए कि, किनभने तपाईँले हेर्नुभयो भने उनी त रिमा विश्वकर्मा त एक नम्बरमा महिला दलितबाट त्यो त उज्यालो नेपालबाट गएको।
उज्यालो नेपालजीबाट।
त्यस्तो मैले नि के भन्थेँ भने तपाईँले 18 जना नाउँ दिनुभयो, 14को नाउँ उनीहरूले हाले, 14 मध्ये जित्ने 3 जना मात्रै हो है भनेको थिएँ। त्यो तपाईँलाई त यी लडाए, तपाईँ विद्रोह गर्नुहोस् भनेको थिएँ हो।
अब
अब त्यो भएपछि समानुपातिकको गत कमजोर, जस्तो अहिले के उठिरहेको छ सोसियल मिडियामा भनेदेखि यदि नीति पारित गर्ने भने काङ्ग्रेसका बुढापाका मान्छेले उठाइरहेको छ सोसियल मिडियामा, के भन्छ भने दुईटा राष्ट्रपतिको छोरी र छोरालाई समानुपातिकबाट हटाऊ भनिरहेछन्। यदि तपाईँको अहिलेको विश्वप्रकाशको नीति लिएर अगाडि जाने हो भने त्यो नेपो बेबीहरू जुन राखेको छ तिनीहरूलाई हटाऊ, अहिले नै हटाऊ भन्ने कुरा छ। तर आज मात्रै लास्ट डेट हो, अनि त्यो अझ त हट्न सक्दैन। त्यसो भए सबै सिना सराउन्डेड हेर्दाखेरि एकपल्ट म्याद बढाइदिएर फेरि समानुपातिकको दोहोऱ्याएर हाल्ने सिस्टम बनाइदियो भने उज्यालो नेपालले पनि पाउने भयो, अरूले पनि पाउने भयो। एउटा के हुन्छ भने जुन जुन राजनीतिक रूपमा त्यो छिटो छिटो मिल्न खोजेको थियो नि, कस्तो थियो भनेदेखि
अब यसमा संसद पुनर्स्थापना भयो भने के हुन्छ? फेरि विशेष महाधिवेशनको फेरि चाहिँ अर्को समस्यामा फस्छ काङ्ग्रेस।
हो काङ्ग्रेस फस्दैन। काङ्ग्रेसको त संसद पुनर्स्थापना भयो भने त्यही हुन्छ कि भन्ने कारणले 50% त्यही हुन्छ कि भन्ने कारणले सङ्कल्प प्रस्ताव मात्रै पास गर्नुपर्छ क्या। एउटा त्यो पनि कारण हो, सङ्कल्प प्रस्ताव मात्रै पास गर्न बाध्यताको कारण के हो भने फेरि संसद पुनर्स्थापना भइदियो भने त्यो त काङ्ग्रेसको हातमा छैन अहिले त, त्यो त अदालतको हातमा छ। तर मलाई के थाहा छ भनेदेखि अदालतले फागुन 21 गतेसम्मलाई 6 महिना जुन ग्याप हुन्छ नि संसद भङ्ग भएपछि त फागुन 21 गतेसम्म चुनाव भयो भने त्यस पछाडि फैसलामा त्यो समस्या समाधान भइसक्यो, त्यसलाई रद्द गरिदिन्छ। तर फागुन 21 गते भन्दा चुनाव बढ्ने बित्तिकै अदालतले कुनै पनि बेला
यो संविधानले 6 महिनाभन्दा संसद विहीनताको परिकल्पना गरेका छैन।
गरेको छैन। त्यही भएर फागुन 21 गतेबाट चुनाव सर्ने बित्तिकै संसद पुनर्स्थापना गरिदिन अदालतले बाध्य हुन्छ नि त्यो त, किन संविधानको अनुसार जानु परेन।
फागुन 26 गते पुग्छ त्यो कुरा। दिन गन्ने हो भने फागुन 26, नभए 28, मिति हेर्ने हो भने 28, दिन गन्ने हो भने 26।
फागुन 26 जानु पर्यो हो। अनि भने हो भनेपछि त्यतिखेर उनीहरूले पुनर्स्थापना गरिदिन्छ। मैले चाहिँ केसम्म थाहा पाएको छु भनेदेखि जुन दिन संसद भङ्ग गर्नु रामचन्द्र पौडेलले त्यतिखेर केही विज्ञहरूलाई बोलाउनु भयो त्यहाँनिर। एकजना विज्ञले मलाई भन्नुभएको छ, त्यसमध्येको त्यहाँ बोलाउनु भएको थियो, त्यहाँ पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू र वर्तमान प्रधान न्यायाधीश पनि त्यहाँ हुनुहुन्थ्यो। संसद भङ्ग मुद्दा पर्ला, यसमा के गर्ने, फेरि म त अप्ठ्यारो पर्दिनँ नि भनेर वादा गरायो क्या, जेन्टलम्यान एग्रिमेन्ट जस्तो हुन्छ नि। त्यतिखेर त्यहाँको माहौलले के भन्यो, यो त अब मुद्दाको तारिक राखिदिने, पेशी राखिदिने, यताउता सारेर 6 महिनासम्म अदालत आफै डढेको छ, कहिलेसम्म ऊ होला, यो सबै कुरा गर्दाखेरि अहिलेको स्थितिमा फागुन 21 गते डेट राखौँ, त्यतिखेरसम्म गऱ्यो भने हामीले त्यसलाई तपाईँहरूलाई सरकारलाई सहयोग गरिदिने ठाउँ त त्यही हो, तर त्यस पछाडि चाहिँ संसद
भनेपछि फागुन 21मा चुनाव भयो भने स्वतः संसद पुनर्स्थापना हुन्छ
गर्नुपर्ने बाध्यता हुन्छ फेरि उसलाई। त्यो कारणले गर्दाखेरि पनि काङ्ग्रेसले अहिले महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुभन्दा सङ्कल्प प्रस्ताव मात्रै पास गरेर गयो भने काङ्ग्रेसलाई बेस्ट हो है। नत्र तपाईँले हेर्नुभयो भने अहिले मैले डाक्टर शेखर कोइराला शेरबहादुर देउवासँग निकट भएर बसिरहनु भएको छ नि, यो जियो पोलिटिक्सले भने नि संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवाले पहिलो नाम लिने व्यक्ति अब हुन्छन् डाक्टर शेखर कोइराला प्रधानमन्त्रीमा।
प्रधानमन्त्रीमा। भनेपछि काङ्ग्रेसको प्रधानमन्त्री शेखर कोइराला हुने सम्भावना बढेर गयो।
संसद पुनर्स्थापना भयो भने उहाँ नै एकल इन भयो नि त। अब अरू त त्यहाँनिर के छ तपाईँले हेरिहाल्नु, झगडा गर्दैछन्, सत्य सरकारबाट गाली गर्दैछन्। उहाँले केन्द्रीय कमिटीले पास नगरेसम्म म जान्न भनेर बसिरहनु भएको छ। भनेपछि सिस्टममा बस्न खोजेको जस्तो देखाएर जियो पोलिटिक्सको कारणले गर्दाखेरि उहाँलाई शेरबहादुर देउपाले के भन्नुभयो तपाईँलाई थाहा छ, हाम्रो केपी ओलीजी र शेरबहादुर देउपाको भेट हुँदाखेरि संसद पुनर्स्थापना गरौँ भन्दाखेरि प्रयास भएर काङ्ग्रेसको पनि
ओलीले म प्रधानमन्त्री हुन्न भन्ने स्टेटमेन्ट नै जारी गर्नुभएको छ।
ओलीले भनिसकेपछि तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्दाखेरि पनि त्यहाँ फेरि बिचको कुरा छ, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर देउवालाई भन्नुभयो, देउवाले के होइन अहिले म किन भने फेरि विवाद आउँछ, अरू कसैलाई बनाऊ भनेर उहाँले के भन्नु, अरू कसैलाई बनाऊ भनेर अहिलेको प्रधान न्यायाधीशलाई नै बनाऊ पनि भन्नुभएको छ उहाँले। शेरबहादुर देउपा अहिले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीलाई नै जसरी पहिले खिलराज रेग्मीलाई बनाएको थियो त्यस्तै गरेर बनाएर जाउँ न त, ल ल तपाईँले जसलाई भन्नु त्यही हुन्छ, तर गर्नु चाहिँ गरौँ है भनेपछि अहिले यहाँसम्म आइपुगेको है त्यो संसदमा जुन काङ्ग्रेसको
भनेपछि शेखर कोइरालाको मौन धारणाभित्र पनि गम्भीर रहस्य लुकिरहेको छ।
हो उहाँलाई मौन धारणाभित्र अब त्यो होइन संसदभित्रकै मान्छे कोही राख्नु नि त भन्ने विकल्प हुन्छ नि त। अब मैले त्यहाँ के देखिरहेको छु भने चन्द्र भण्डारी पनि उति सशक्त छ नि, मैले अघि भनेका 5 जना मध्ये जसलाई राखे पनि हुन्छ कङ्ग्रेसले त प्रधानमन्त्रीमा, तर अहिलेको विकल्प के नि त्यो त भारतले पनि कहिलेकाहीँ सोध्छन्, चाइनालाई पनि सोध्छन्, अमेरिकालाई पनि सोध्छन्। त्यो सोद्धाखेरि के भने भारत र चिनले संयुक्त रूपमा दिने नाम भनेको डाक्टर शेखर कोइराला हो। यो गम्भीर कुरा छ। त्यही भएर पनि उहाँ बाध्य भएर त्यो तर बुझ्दैन, किनभने यहीँ झगडा गरेर मात्रै गरेन, हाम्रो देशै कोल्याप्स हुन त दिनु भएन नि। डाक्टर शेखर कोइराला देशै कोल्याप्स नहोस् भनेर भू राजनीतिलाई विश्लेषण गरेर आफूले भूमिका निर्वाह गरिदिए हुन्छ। यहाँ गगन थापा चाहिँ के भन्छ भने ताते खाउँ जली मरु गरेर यो अमेरिकाको स्टाइल भन्ने नेपालमा
उयो अस्ति मदुरोलाई समातेर राति नै
लगिदिएको जस्तो तपाईँले हेर्नु भने गगन थापा के छ भने तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउँदाखेरि अलिक ठिटोले भयो, अलि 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 स्वभाव मिलेन क्या हुन्छ नि प्रधानमन्त्रीको लागि चाहिने विशेषताहरू, त्यही त पब्लिक हो, त्यही त।
भेनेजुएलाका राष्ट्रपति पब्लिकले आउँदै आएन नि, मास फेस त गर्दै गरेन नि।
त्यो भएपछि यसको विकल्पमा को छ भनेर अमेरिकाले हेरिरहेको छ, त्यो भनेको गगन थापा आइदिएदेखि गगन थापालाई अगाडि बढाउने भन्ने छ
ए भने बालनको विकल्पमा गगनजीलाई तयार गरे हो, यो काङ्ग्रेस जनले बुझे भयो यो कुरा।
तयार गरेको हो। त्यसैले यो काङ्ग्रेसले बुझे पनि भयो र गगनलाई प्रधानमन्त्री बनाउनलाई अमेरिकाको ग्रिन सिग्नल छ र ऊ प्रधानमन्त्रीको लागि काङ्ग्रेसले सङ्कल्प प्रस्ताव पास गरिदियो भने आज बालेनलाई भित्तै प्रधानमन्त्री मात्रै बनाइदिन्छ अमेरिकाले, यो चाहिँ ग्यारेन्टी लेखेर राखेर हुन्छ
अनि त्यो बेला फेरि चीन र भारतले पनि त अप्ठ्यारो पार्ला नि त।
हो। तर चीन र भारतले अप्ठ्यारो पार्ने भएको भए यो आन्दोलन बालेनले ग्रेटर नेपालको नक्सा राखेर बसिरहेछ, हेर्नुभएको छ नि त। बालेनले अस्तिको जुन लगे नि अपहरण गरेर राष्ट्रपतिलाई, त्यसको बारेमा उसको स्टेटमेन्ट हेर्नु न, त्यसबाट थाहा पाइन्छ के कि यसले गर्दा के छ भने बालेनले अमेरिकाको विरोध गरेको त्यो एकपल्ट के कसको लागि लेख्दाखेरि के के भनेर लेखे नि, शब्द पनि नबोल्ने खालको शब्द, त्यतिखेर चाहिँ अमेरिकाको शब्द राखे है, तर त्यस पछाडि चाहिँ उनले चाहिँ अमेरिकाको विरोध गरेको पाइँदैन, तर चिनको र भारतको विरोध गरिरहेछन्
यो विशेष महाधिवेशन चाहिँ फुट्ने होइन, सङ्कल्प प्रस्तावै पारित गर्न सकिन्छ।
हो। त्यसमा सङ्कल्प प्रस्ताव मात्रै पारित 25% चाहिँ फुटेर पनि जाउँ भन्ने छन् अहिले आएको 62 मध्ये, तर त्यो 51% क्रम त पुग्दैन। जसले गर्दाखेरि 25% मैले फेरि जिस्केर भन्नुपर्दाखेरि त्यतिखेर पनि संसदीय चुनाव उठ्दा 25 भोट आएको थियो, यसमा पनि उनी म उठ्छु भन्यो भने 25% मात्रै त्यहाँ बस्छन्, अरू सबै निक्लेर हिँडिदिन्छन्।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हस्, नमस्कार।